म्याडमले अब स्कुटी निकाल्नु भयो।
लगाउने छुट्टी।
हामी जाँदैछौँ लोसार मनाउन। अनि ल, welcome to my vlog. यो हाम्रो घरको झन्डा हो। अनि अब हामी जाँदैछौँ लोसार मेलामा। अनि सबैजनालाई तम्बु लोसारको धेरै धेरै शुभकामना। अनि यतातिर यस्तो छ, क्लाइमेट हल्का जाडो गरेछ लास्ट। अनि ल जाँदैछौँ हामी। यहाँ मेरो बुढी र मेरो बहिनी यहाँ रेडी भइसकेछन् जानलाई।
तपाईँको वाइफलाई अचम्म छ। दाइहरू बस्नु।
उता बस्नु होला त्यहाँदेखि। मेला मेला। बिस्तारै चलाउने त्यतिकै नपाइने। ल गाइज, आइपुग्यो, मेला आइपुग्यो। मेला। ल गाइज, यहाँ देखो। हाम्रो त्यहाँ पार्किङ भयो बाइक। झोला चाहिँ डिक्कीमा हालिदेऊ नि त।
जान्छु म अब।
ल गाइज, ल हेर्नुहोस्, यस्तो छ हाम्रो लोसारको तामझाम। अनि तामझाम यस्तो छ लोसारको। तपाईँहरूलाई म देखाउँछु लोसार। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 को लोसार यस्तो हुन्छ।
पहिला हामीले कस्तो स्कुटी हिँडाउन नसकेर नि, यताबाट लिएको।
वहाँबाट गएको त हामी, होइन?
गेटको सिधै अगाडि कहाँनिर हो त यार?
ल, यस्तो छ मेला हाम्रो यता तुलसीपुर नगरपालिका, उपमहानगरपालिका वडा नम्बर 3 को। हेलो।
हल्का अलिअलि भन्नु नि त ल, त तपाईँको त परिचय दिनु त ल।
म पनि के हल्का दिउँ। नै परिचय भन्दा पनि कहिले आउँछ यसो क्यामेरा चाहिँ अन नगर्नु है। म पनि ल हजुरहरूको अब गुरुङ मगरहरूको यो परिचय त मेरो यहीँनिर हो, ठिक छ, ओके ओके ओके, नै ठिक छ, पुग्यो पुग्यो।
परिचय दिनु न त नि तपाईँलाई। होइन, परिचय दिनु नि तपाईँको पहिला। नाम, ठेगाना भयो, पुग्यो। के छ त ल।
कहिले आउँछ यो च्यानलमा?
आउँछ आउँछ, अब भोलि पर्सि।
भोलि पर्सि आउँछ, ल ठिक छ।
ल हेर्नु ल ल।
अनि ल अब अर्को भोलि पर्सि पनि हुँदैछ यो कार्यक्रम भन्नु है।
ए ल ल ल, अब
के भएन, भोलि घर बसिहाल्छ के अरे, भोलि बाटोमा बहिनी हुन्छ। नबस त्यही कपाल यहीँ किरे भुताली किन म त्यही।
अहिले पो जाने?
नानी
बजार जानु उसलाई लगेर जानु।
छिटो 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 जानु।
म यतै भित्र हुन्छु, फोन गर है, आयो भने। उनी एकछिन काम परेर बजार जाँदैछन्। अनि नन्द भाउजू, म अब यतै भौतारिने एकछिन भित्र गएर नाच हेरेर बस्छु म एकछिन। ल यस्तो छ यहाँको भिडभाड हेर्नुहोस्। यतातिर मोमो पाक्दैछ, यहाँ बहिनीहरू आछन् लोसार मनाउनलाई। ए बहिनी बाटो छोरा ल। हेलो गाइज, ल हेर्नुहोस् यस्तो छ यहाँको माहौल। यस्तो छ माहौल। ल दामी छ, ल दामी छ। जाडो पनि त्यस्तै छ, रमाइलो पनि छ नि, ठिक छ। ल जाडो छ, जाडो जाडोमा हल्का मेगा रिसोर्ट। ल यतिसम्म मात्रै हो। बजारतिर छैनन् मान्छेहरू, बजारतिर अब जाने आउने मान्छेहरू, उता तुलसीपुर जाने मान्छे छन्। ल गाइज, अब फिर्ता भएको एकछिन भित्र गएर नाच हेरौँ।
Hello guys.
High, यस्तो छ यहाँ माहौल, यस्तो छ पार्किङ। यतातिर ठेली काटे छैन होला सायद, माथितिर ठेली काटे पार्किङको, यतातिर नकाटे रहेछ क्या।
जाम जाम। हेर्नुहोस् पब्लिक। पब्लिक धेरै छन्। यस्तो छ पब्लिकहरू। जग्गा हेर्नुहोस्। यतातिर भिडभाड छ।
10, 20, 100, 50, सकेको 100 राखेर जानु यही आग्रह अनुरोध गर्न धन्यवाद।
जाडो छ गाइज। जाडो छ, जाडो।
सम्पूर्ण आदरणीय।
अब भित्र छिर्यो, अब भित्र नाच हेर्नुपर्छ एकछिन। जाउँ लाएर। ओ, छिर्नै गाह्रो, भिडभाड छ, भिडभाड छ, भिडभाड। धेरै पछि लोसार मनाउनु पाइयो खायो, धेरै पछि, धेरै पछि, धेरै पछि मनाउनु पाइयो लोसार। यतातिर मेन मुख हो मन्दिर, मन्दिर पनि देखाइदिन्छु एकचोटि म हजुरहरूलाई। म यहाँ बाहिरबाट देखाइदिन्छु। भित्र छ गुम्बाहरू, बत्ती बाले। मामा नमस्कार।
कहिले आयौ तिमी?
म आएको अस्ति हो।
खै अस्ति आएको थियो, आज खै त?
म हिजो बेलुका पनि आएको थिएँ, हिजो बिहान पनि एकछिन आएको थिएँ।
अनलाइनमा देखिरहेको छु, फोन हान्छु भन्छु, कहिले आउनु न यार।
हाम्रो फेरि मेसेन्जर लाग्दैन कि उतातिर चल्दैन, त्यही भएर। हाम्रो त्यहाँ गौतम बुद्ध। यहाँ बत्ती बाल्ने कार्यक्रम भइरहेको छ, फोटो खिच्ने, बत्ती बाल्ने। ए यहाँको। हाई नानु। यस्तो छ। अनि यहाँनिर एउटा सानो गुम्बा छ। यहाँ ग्रुप फोटो हुँदैछ। सबैजनालाई यहाँबाट ग्रुप फोटोबाट। र यतातिर पनि यस्तो छ।
आइसक्रिम, जाडो मुनि आइसक्रिम यार। Oh my God. ल, thank you. यहाँ बदाम भुट्दै। ए, यहाँ मामफुली। यहाँ के छ यहाँ?
50को 100को, 50को पनि मिल्छ, 100को पनि मिल्छ खेल्न।
ए, यहाँ त यस्तो पो रहेछ, चिट्ठै चिट्ठा, चिट्ठै चिट्ठा। ल, चिट्ठै चिट्ठा। ए, चिट्ठै चिट्ठा। अरू पनि हेरिदिउँ। ए, यहाँ बहिनीहरूले यहाँ बदाम। आउँछु अहिले, ल, आउँछु ल। यहाँ खेल्ने कार्यक्रम हुँदैछ। यहाँ बच्चाहरूको खेल्ने, यता ठुलो मान्छेको खेल्ने, यता रहेछ बच्चाहरूको। यता चटपट चटपटे चटपटेवाला। ल ठिक छ, ल ठिक छ, ल ठिक छ। यहाँ बच्चाहरू यहाँ लडेको। Hi hi. बजै कहाँ हिँड्नु हा? ए, सबैजना बजै हुनुहुँदो ल। माइजू, म अस्ति आएको। सन्चै माइजू। नानी उता एकछिन बजार गयो उसलाई छोड्नलाई।
बजार हिँड्नु थियो क्या?
ऊ एकजना बहिनी आएको थियो, उसको बाबु उता बजार स्कुलबाट भर्खर आएको अरे, त्यसलाई ल्याउनु गएको। माइजूसँग पनि भेट भयो। अनि यहाँ टोयलेट छ, टोयलेट बाथरुम मेल फिमेलको लागि। सानो बहिनी नाच्नु भएको रहेछ।
धन्यवाद नानीलाई, मस्तै राम्रो नाचिनु भएको थियो नानी त। अब भने पनि फेरि आशिका कंवरकै छ, नाम एउटै हो कि के हो, मान्छे फरक हो कि नाम त एउटै जुटे जस्तो लाग्यो। ल, गीत बजाइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु आशिका बहिनीलाई, छिटोभन्दा छिटो। त्यसपछि चाहिँ हामी सोरेठी नृत्य प्रस्तुति गर्नेछौँ। धन्यवाद सानो बहिनीलाई। अब लगत्तै चाहिँ हामी सोरेठी नृत्य देखाउन गइरहेका छौँ। त्यसपछि चाहिँ हाम्रो वडा अध्यक्षज्यूको मन्तव्य सुन्नेछौँ। धैर्य भएर बसिदिनु होला सम्पूर्ण दर्शक श्रोताहरूलाई भन्न चाहन्छु। अहिले त भने सोरेठीका भाइ बहिनीहरू अगाडि।
यस्तो छ है गाइज, अब यहाँको माहौल भनेको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 को लोसारको मेला हो।
कार्यक्रम सञ्चालक
लोसारको पर्व मनाउँदैछन्, लोसार मनाउँदैछन् सबैजनाले।
बाइसौँ लोसार पर्वको उपलक्ष्यमा
सबैजना हेर्नुहोला यहाँ, सबैजनाले यहाँ हाँसी खुसी आफ्नो
यस कार्यक्रमका अध्यक्ष तथा पूर्व लोसार इकाइ समितिका अध्यक्षज्यू, यस कार्यक्रमका अतिथि
खुसियाली रमाइलो मनाउँदैछन् लोसारको बेलामा।
नगर प्रमुख आदरणीय प्रस्तुत हामी सबै कार्यक्रमका
यस्तो छ यहाँ गाइज।
चालु हुने अमृतसर जाने
मेरो बुढी र बहिनी आउँदै थियो, कहाँ पुग्यो?
अध्यक्ष दर्शक ओलीज्यू,
स्कुटी पार्किङ गरिदियो होला, टाइम लाग्छ।
आदरणीय अध्यक्ष एवं प्रतिनिधि साथीहरू, विभिन्न समुदायबाट विकास संस्था, सामुदायिक वन लगायत सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय प्रतिनिधिज्यूहरू,
फोटो सेसन। ए यहाँ यो मिक्सचर, दालमोट मिक्सचर।
यस लोसार पर्वमा मनोरञ्जन गर्न र यो पर्वलाई भव्य उत्सवका साथ मनाउनका निम्ति पाल्नुहुने आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू,
म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई अभिवादन एवं नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त म आयोजक टिमलाई यो कार्यक्रममा बोलाएर हामीलाई शुभकामना राख्ने, मन्तव्य राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका निम्ति म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हाम्रो वडा अध्यक्षज्यूले भाषण दिँदै हुनुहुन्छ। वडा अध्यक्षज्यू
र यहाँहरू सबै आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यहाँहरू आत्तिनु भएको छ, समय अनुकूल छैन, तर पनि यहाँहरूलाई म थोरै समय बसिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम सञ्चालन गर्दै गर्दा आज 22 वर्ष पुरा भएको छ। एउटा गुरुङ समुदायले पुस 15लाई लोसार पर्वका रूपमा मनाउँदै आएको आज 22 वर्ष पुग्दै गर्दा आज यो कार्यक्रम एक हिसाबले हेर्दा जवान भएको छ।
22औं लोसार पर्व रहेछ। 22औं लोसार पर्व।
एउटा भरपुर रूपमा उमेर पूर्ण रूपमा तपाईँको चाहिँ यसको उमेर एक हदसम्म पुरा भएको छ। तर यहाँसम्म आइपुग्दा पनि हामीले गर्नुपर्ने काम, यसको विकास र यसको संरचनागत रूपमा गर्नुपर्ने कामहरू थुप्रै कामहरू छन्। यी कामहरू गर्नुपर्ने अधुरा कामहरू हामी पुरा गर्नेछौँ। यो म पहिलो कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। दोस्रो कुरा, यो कार्यक्रम राख्दै गर्दा मैले आयोजकसँग धेरैचोटि भन्ने गरेको छु। हरेक कार्यक्रममा आउँदा वर्षमा एकचोटि आएर मैले सुझाव सल्लाह पनि दिने गरेको छु र आयोजकलाई म फेरि पनि सुझाव दिन चाहन्छु। म मेरा कुरा राख्दै गर्दा यो कार्यक्रम एक दिनको होइन, यहाँ व्यापारीहरू आउनुभएको छ, टाढा टाढाबाट यो मेलाका निम्ति, यो व्यापारका निम्ति, फुटकर व्यापार गर्नका निम्ति थुप्रै तपाईँका साथीहरू यहाँ व्यापार गर्न आउनु भएको छ। यी व्यापारीले 1 घन्टा 2 घन्टा गरेर व्यापार कस्तो खालको मुनाफा कमाउने, यो व्यापारी यहाँ आउँदै गर्दा के अपेक्षाका साथ आउने, यो व्यापारी यहाँ आउँदा कममा पनि तपाईँहरूले 5 दिन 1 हप्ता मेला लगाउने व्यवस्थापन गर्नुहोस् भनेर मैले आयोजकलाई बारम्बार यो सुझाव सल्लाह दिने गरेको छु।
ल के छ भन्ने? दाँत खै?
यसका निम्ति तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट सिङ्गो यो नगर प्रमुख, यो स्थानीय सरकार प्रमुख तपाईँ हाम्रो साथमा हुनुहुन्छ। वडा अध्यक्षको हिसाबले 3 नम्बर वडाको तर्फबाट म आफैले पनि यहाँहरूलाई भरपुर रूपमा मेरो साथ र समर्थन रहन्छ भन्ने कुरा मेरो प्रतिबद्धता रहेको छ। आउँदो हामीले फेरि तपाईँको 23औँ लोसार मनाउँदै गर्दा कममा पनि तपाईँको चाहिँ यो लोसारलाई 10 गते उद्घाटन गर्ने, 15 गते यो कार्यक्रमलाई भव्य रूपमा सुसम्पन्न गर्ने खालको कार्यक्रम बनाउनुहोस्।
स्याबास। ए ल ल
त्यसका निम्ति वडाको तर्फबाट मैले के कति सहयोग गर्नुपर्छ, आर्थिक या भौतिक या नैतिक रूपमा आयोजकसँग सहकार्य गर्ने र यहाँलाई सहयोग गर्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हेलो
र आयोजकले यो आँट गर्नुहोस्, आयोजकले यो आँट गर्नुभयो भने कम्ती पनि तपाईँहरू मेलाप्रतिको जुन खालको आम उपभोक्तामा, आम सर्वसाधारणमा, आम जनतामा जुन आशा र अपेक्षा छ, जुन खालको एउटा आस्था बोकेको यो मेला महोत्सव छ, यसलाई तपाईँहरूको सबैको एउटा खालको चाहिँ विश्वासको वातावरण बन्न सक्छ।
कहाँ आयो? खै त कान्छो।
यति गर्दाखेरि तपाईँहरूका बिचमा समस्या छन्, तपाईँहरूले यो समस्यालाई हल गर्नका
कान्छीलाई त खानेकुरा लगाएर ड्रेस लगाएर साथको लगाएर घरे मोबाइल लिएर
ए
निम्ति तपाईँहरूका आन्तरिक समस्या, तपाईँहरूका बिचमा भएका आयोजकका समस्यालाई पनि तपाईँहरूले टुङ्ग्याउन जरुरी छ, यसलाई समस्या समाधान गर्न जरुरी छ।
ल भेरी गुड। के छ तपाईँको भनाइ आज लोसारको उपलक्ष्यमा, 22औं उपलक्ष्यमा?
किनभने तपाईँहरूका आन्तरिक समस्यालाई
भोक ला।
भोक लाखा जामा चिउरा मासु गाडा, चिउरा मासु गाडा।
जुनका त्यो राखिराख्नुभयो, यो समस्यालाई हल गर्न तपाईँहरू फेरि अवश्य समस्यामा उल्झिराख्नु, समस्याको समाधान गर्नमा
के खान्छौ त अब? चटपट खाने उता छ,
खान्न
अघि नवदुर्गा सामुदायिक वनका
पानीपुरी।
अरू यो गुम्बाबाट हामी त हिँड्छौँ।
उपाध्यक्ष यो कार्यक्रमको प्रतिनिधित्व गरेर यहाँ उपस्थित हुँदै गर्दा आफ्नो शुभकामना मन्तव्य राख्दै गर्दा कममा पनि तपाईँहरूको बिचका समस्याका कुराहरू ल्याउनु भएको छ।
बन्द गर्नु। उता हेमन्तकोमा खाऊँ त, हेमन्तकोमा खाऊँ।
कहाँ छ हेमन्तको? ए जाउँ त ल।
दाल काली काली तल
यसै गरी नवदुर्गा सामुदायिक वनबाट प्रतिनिधित्व गर्नुहुने हाम्रा उप अध्यक्षज्यूलाई पनि माइक चिनो गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
प्याडे ल है, अब सिद्धिन थाल्यो अब। ओहो जाडो पनि बढ्यो।
बाबुहरूले
अनि सबैजना अब लाग्न लाग्यो घरतिर। हाम्रो फोटो यस्तो आएको
यो कति यो हालिदिन्छु अहिले पक्का साँझ।
फोटो आएको छ। खै रेदर राइट खै बाबुलाई यहाँ पाइन्न।
यसै गरी विश्व हिन्दू महासङ्घ दाङका सदस्यज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
यहाँ मैयाहरू छन्।
यसै गरी विशिष्ट अतिथि बमबहादुर गुरुङज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनुको लागि म अनुरोध गर्दछु।
यिनी नन्द भाउजूको कहिले नसकिने भयो।
भयो, तल माथि तल माथि।
डिस्को लगाए हुन्छ अब डिस्को। त्यो जाडोमा बिचरा कुल्फीहरू कति बिक्यो होला यार।
यसै गरी हाम्रा अग्रज सल्लाहकार मानबहादुर गुरुङज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनुको लागि विशेष अतिथि म अनुरोध गर्न चाहन्छु।
कस्तो लाग्यो त घुमेर?
मलाई एकदम भोक लाग्यो
भोक लाग्यो?
अनि दोस्रो कुरो भनेको जाडो लाग्यो,
बहिनी तँलाई कस्तो लाग्यो त घुमेर? रमाइलो भयो?
एकदम रमाइलो लाग्यो।
ल ठिक छ ल।
धन्यवाद। यो हाम्रो मायाको चिनो
त्यो लकुले ऊ त्यो तपाईँले त कुराउनु बिगार्नुहुन्छ
प्रदानको लागि लक्ष्मण गुरुङज्यूलाई
भन्नुभयो, सर पनि आउनु भएको छ।
कस्तो कुरा बिगार्ने?
पनि मायाको चिनो प्रदान गर्नुको लागि म अनुरोध गर्न चाहन्छु।
कालीहरूले पढ्यो
विशेष अतिथि
ए अब रेजरलाई त आदि ठुलोलाई के त
त्यही दुइटाले थिएन।
एक घन्टा आम्मै।
धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई। यहाँ नआउनु भएको अतिथिज्यूहरूलाई हामी चाहिँ व्यवस्था गर्नेछौँ। हामी यो मायाको चिनो प्रदान गर्नेछौँ।
खै दिखाम त हेरौँ,
अहिलेलाई भने नृत्यको
ए
चेक गर्न मिल्छ कि नै?
लागि म आग्रह गर्न चाहन्छु।
चेक गर्न मिल्छ कि नै? कसरी हो यो?
अतिथि मायाको चिनो प्रदान गर्नुको लागि प्रेम मल्लज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनुको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
कस्तो राम्रो गुडी आएछ गुड्डु अनि ग्लास
चस्माहरू त्यहाँ
अनि
जाडो भएर टाउको दुख्यो, म त नुहाएको झन्
तिनवटा ब्याट्री लाग्दो रहेछ त। ल अब सिद्धियो हाम्रो कार्यक्रम, सिद्धियो। अब हाम्रो कार्यक्रम सिद्धियो, अब गइन्छ अब रुमतिर, अब घरतिर जाने। अब जाडो पनि बढ्यो, मेला पनि सिद्धियो, फोटो पनि खिचियो। शुभरात्रि,
जाडो भयो।
शुभ र शुभ साँझ।
माथि पकाउन पकाउनु
विश्वकर्मा बाबा की जय। हेर्न तिम्रो के यो हालत?
के यस्तो मैले हेरिदिइरहेको छु।
के हो?
यो
त्यो मनसागमा भन्ने थाहा भएर हेरिदिइरहेको थिएँ बसेर।
चाबी यहीँ छ, मान्छे छोडेर कहाँ हिँडेको?
निकालेर राखिदिनु भने फेरि केही कराउँछ होला, हित्ती त छु भनेर हेर्दै।
यता अन्डी आएको छ।
यस्ता मान्छे छ,
यहीँ हुनुहुन्थ्यो तपाईँ?
अँ, मनसाको स्कुटी भने चिनिहालेँ, निकालेर राखिदिनु गाली गर्छ होला फेरि भनेर।
अँ
यस्ता दिमाग त।
अँ, अब बाहिर हो
मसँग मलाई मान्थे, चाबी कहाँ राखेँ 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 भन्ने तानेर राखेको हुन्थ्यो है।
तान्दिन लाथेँ, फेरि बाहिर केही कराउँछ होला फेरि मनसागमा हेरिदिरहेको फेरि।
ए के गर्नु? यहाँ बसा उहाँ गएर पाउनु के छ र भने। अन्त अब त्यहाँ माथि म भयो, जाडो भयो,
ल गाडी आयो। अब भ्याइयो है, भ्याइयो लोसार भ्याइयो यो साललाई।
जाडो भयो।
हामी बड्डाबड्डी अब चलियो अब घरतिर, बड्डाबड्डी चल्यो घरतिर।
खेल है। वाह, पर्फेक्ट, पर्फेक्ट।